अब यसलाई चाहिँ खाने हो नि त साथीहरू, यसको टाउको छिप्पियो खाने। पानी नपरेर होला, पानी पऱ्यो भए त कलिलो कलिलो मुन्टाहरू हुन्थ्यो अहिले त। सो हेलो साथीहरू, welcome back. आज पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर तपाईँहरू सामु।
कौन है ये लोग? कहां से आते हैं ये?
सामु। अनि धेरै दिन पछाडि चाहिँ ब्याक गरिरहेको छु, किनकि धेरै होम टाउन भ्लगहरू धेरै नै भइसक्यो, त्यही भएर नि बनाइएको थिइनँ। त्यही पनि आज पनि फेरि बनाइदिनु पऱ्यो भनेर अनि आइसकेको छु। अनि आज पनि म सधैँ चाहिँ गोठालो गर्दै बसिरहेको छु। अनि जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि को कहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँ पनि कमेन्टहरू गरिदिनु होला। अनि कमी कमजोरी के छ त्यो विषयमा पनि तपाईँहरूले चाहिँ कमेन्टमा भनिदिनु होला। अझै त्यसलाई म चाहिँ सुधार्दै जानेछु। हजुरहरूको सानो सानो सल्लाहले नै मलाई मोटिभेसन हुनेछ। अनि पानी चाहिँ हल्का हल्का परिरहेको छ है, मौसमहरूको बारेमा भन्नुपर्दा चाहिँ। अनि घाम पनि लागेको छैन, पानी पुरै परिरहेको थियो भन्दा पनि ठुलो खासै परेन, हल्का मात्रै। अनि रातको 1:30 त्यस्तै कति बेला पर्न थालिरहेको थियो। अनि बिहान एकछिन पऱ्यो, अनि अहिले चाहिँ दिनहरू धुम्मिराखेको छ। अनि दिन सक्नुहुन्छ जे होस्, पानीले चाहिँ एकदम सही गरिदिएको छ, किनकि मकैहरू छरिरहेको थियो, मकैहरू अब पानी खडेरीले सबै पातलो उम्रिरहेको थियो नि त। अनि त्यही हल्का उम्रिएकोलाई पनि एकदम सही गर्छ। अनि यो चाहिँ घरतिर अनि यसो होम टाउन भ्लगहरू आज पनि लिएर आइसकेको छु, गिरनतिर गोठालो गर्दैछु म चाहिँ। अनि जति पनि साथीहरूले मेरो चाहिँ के भन्नु त्यसलाई विनम्र अनुरोध, जति पनि साथीहरूले सब्सक्राइब गरिदिनुहुन्छ अनि सब्सक्राइब गरिसकेपछि त्यसपछि अनसब्सक्राइब नगरिदिनु होला। भिडियो चाहिँ नराम्रो भइदिए तापनि तपाईँहरूलाई चाहिँ म यसो कहिलेकाहीँ यसो आउने गर्छु होइन युट्युबमा भिडियो लिएर। अनि कुनै दिन यसो राम्रो पनि भिडियोहरू पनि लिएर आउने छु। अब अहिले त यस्तै हो, घरको काचा कुचुङ काम गरेर बसो, अनि खासै राम्रो भिडियोहरू पनि ल्याउनु सकिरहेको छुइनँ होइन। त्यही पनि भिडियो नराम्रो रहेछ भनेर कसैले पनि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, अनफलो नगरिदिनु होला। तपाईँहरू बरु सपोर्टहरू गर्दै जानु होला। तपाईँहरूको ससानो सपोर्टले नै मलाई चाहिँ एकदम मोटिभेसन पुग्ने छ है त। अनि यो चाहिँ हाम्रो गिरन भइहाल्यो। अनि यता यो भर्खर पानी परेर हरियाली बोट बिरुवाहरू भइरहेको छ होइन। यो चाहिँ पुरा काँडा पुरा भइरहेछ होइन। यसको नाम चाहिँ के भन्छ बिर्सिहाल्यो नाम मान्छेहरू चाहिँ। अब यसलाई चाहिँ खाने हो नि त साथीहरू, यसको टाउको बोट चाहिँ यस्तै हाम्रो त्यो पाउँछ है पाखातिर, पहिला चाहिँ खेतको डिल त्यहाँनिर पाउँछ यस्तो होइन। यहाँ पनि पुरै फलिरहेको रहेछ। यसलाई चाहिँ सट्ट अब मुन्टा खाने हो कि यसको मुन्टा, काँडाले घोचेर पो। तर छिप्पिएको छ क्या साथीहरू यार, त्यो त रहेछ है साह्रो न साह्रो। कलिलो भएको चाहिँ सही मिठो हुन्छ नि यो। छिप्पियो खाने कलिलोको हन्टिङ हान्ने भनेको भएन। ए अब छिपिसकेको छ, वस्तुहरू त्यता छ। खाइदियो भने अब चट्ट एउटा कलिलो चाहिँ सट्ट खोजेर हानिदिनु पर्छ साथीहरू होइन, स्पेसलसँगले। तर सबै पानी नपरेर होला, पानी पऱ्यो भए त कलिलो कलिलो मुन्टाहरू हुन्थ्यो। अहिले त सबै उ भइगएछ नि छिप्पिएर। अब जाने भए जाऊ ए माया, अब धेरै नसताऊ। यत्तिकै छ क्या त पनि छन् चाहिँ, तर सबै छिप्पिगएको मात्रै भयो, भेटियो।
फुलहरू फुलिरहेको मात्रै सबै। ए कलिलो छ कन्छेले खाइँदैछ यसको चाहिँ। यो काँडा फेरि यस्तो विशाल हुन्छ नि साथीहरू, आमामा पछि खेततिर त्यत्तिकै भइरहेको हुन्छ क्या। अनि अब हाम्रो पाहाडतिर त भित्ता आँठाहरू सबै तास्नुपर्छ नि त, अनि तासेर अनि मल हुन्छ नि त खेतमै टक्क बिचतिर त गराएको बिचमा छोडिरहेको हुन्छ। पछि असारतिर रोपाइ गर्दाखेरि आमामा यस्तो विशाल हुन्छ नि, हतपति कुहुँदैन क्या यसको काँडै। अनि अब खेतमा खाली खुट्टै टक्क पसेर काम गर्नुपर्ने हुन्छ, अब घोचेर घोचेर छुट्टै पर्छ त। सुँगुरे काँडा भन्छ यसलाई चाहिँ, साँच्चै बल्ल नाम आयो मलाई, सुँगुरे काँडा भन्छ यसको चाहिँ। यहाँ रहेछ अलिक कलिलो जस्तो हानिदिनु पऱ्यो। पहिला पहिला हामी सानो हुँदाखेरि म 8-9तिर कक्षातिर पढ्दाखेरि उता उता टाढा टाढा लान्थ्यौँ वस्तुहरू खोलापारतिर, अनि दिनभरि पौडी खेल्ने, अनि खतरा भोक लागिरहेको हुन्थ्यो। अनि साथीहरू चाहिँ खुब खान्थ्यो, म चाहिँ मनै नपर्ने। आजभोलि फेरि यस्तोले पनि खुब मनपर्छ, किनकि यो चाहिँ उमेरले पनि हो कि क्या हो, कलिलो भने के कलिलो हुँदै भाँचिँदैन यार, सब छिपिएको छ नि। ल है त यत्रो भयो है। यो चाहिँ स्वाद पनि कस्तो खालको हुन्छ हौ यसको त यार, अमिलो पनि होइन पनि तितो पनि होइन, कस्तो कस्तो टाइपको क्या फाल्टै छैन, सब छिपिएको रहेछ मात्रै। अनि यो चाहिँ धानको बिउहरू सट्टै यसरी हाम्रो चाहिँ पाहाडतिर चाहिँ यसरी हालिन्छ। तपाईँहरूकोतिर कस्तो पाराले राख्नुहुन्छ धानको बिउहरू होइन? ल हेर्नु है, यिनीहरूलाई चाहिँ सुरुमा सट्ट मलसँग घोलिवरी घरमा भिजाइन्छ, अनि हल्का जराहरू फुटिसकेपछि टक्क धान खेतमा ल्याउने यसरी छरेर सट्ट गरिन्छ है त। हालिन्छ। तलतिर गहुँहरू छ है, गहुँहरू पनि फेदमै सुकिरहेको छ खेतमै, किनकि बेलामा पानी आउनु सकेन, पानी आइदियो त राम्रो हुन्थ्यो होइन, त्यतिखेर आउँदैछ। अनि साथीहरू यस्तै हो, चलपलमा चाहिँ जिन्दगी छैन बितिरहेको छ। अनि के गर्नु, काम पनि छैन दाम पनि छैन भने जस्तै भइरहेछ मेरो चाहिँ जिन्दगी होइन। यसरी नै दिवस बिताइराखेको छु। अनि त्यही हो साथीहरू, धेरै दिनपछि लामो समयसम्म भिडियो चाहिँ युट्युबमा नआएको कारणले मैले चाहिँ आज भिडियो गरिरहेको छु। अनि तर यो भिडियो अब खासै लामो चाहिँ हुँदैन होला, छोटो छोटै हुन्छ होला। अब अरू त कति देखाउँदैन, सधैँ देखाइरहेकै कुरा हो होइन। अनि यस्तै छ है हाम्रो गाउँको विकास चाहिँ ल हेर्नुहोस् होइन, त्यहाँ ऊ चर्पी, यो चाहिँ फुटबल ग्राउन्डको वस्तु चराउने ठाउँ भएर चाहिँ विकास सिकास केही छैन होइन, गाडी साडी यस्तै छ है। कमा खाने जग्गा मात्रै मासिएको जस्तो छ कि यहाँ। अब बारीहरू थियो हाम्रो पनि, अब किरण रङ्गशाला किरण बनाउने हो हौ भनेर अनि दिएको ल अन्त आफ्नै ठाउँको विकासको लागि भनेर जग्गा दिएको। अहिले यसो एक दुई दिन भयो भने यसो रक्सी खाने आउँथ्यो कोदो, त्यो पनि सक्यो, मकै अलिअलि हुन्थ्यो होइन, निप्टाइयो। हेलो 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 हेलो, विकास यस्तै छ है। अनि अब टोइलेटको ड्रम हावाले उडाएर यहाँ लडाइदिएर छैन, यो विचार गर्ने कोही छैन। साथी अब यस्तै हो, छोटो छोटो भिडियो मिनी भ्लग, अब के भन्छ अब छोटै भ्लग आउँछ होइन। अनि कुनै दिन अब साथ आउँछ, कुनै दिन बबाल तरिकाले सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि अहिले चाहिँ अन्तिम गर्न चाहे भिडियोलाई। जाँदा चाहिँ सबैलाई यही भन्न चाहन्छु, सबैजना आराम कुशलले हुनुहुन्छ होला, आराम कुशलले बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नु होला सबैजनाले। अनि च्यानलमा जति पनि जोडिनुहुन्छ तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गरिदिनु होला।
अनि आफ्नो साथीभाइहरूलाई पनि यसो सब्सक्राइब गरिदिनु होला, ल है, यस्तो यस्तो भिजिट गरिदिनु होला भनिदिनु होला सबैले है त। Okay, bye bye.